म पनि यो ठाउँमा चाहिँ पहिलोचोटि छिर्दैछु है। अनि पहिलोचोटि छिर्दैछु। अनि के अब यहाँनिर यिनीहरूले चाहिँ मलाई फोटो खिची माग्दैछ। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुना लासो फ्याफुला टासिडेले झोरले सेवारो छ्याजेलो हजुरहरू सम्पूर्णमा साइने अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र मेरो अगाडि चाहिँ तपाईँहरूले ठ्याक्कै देख्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ टक्क दुई तले बस हो। टक्क यसको चाहिँ तलबाट र माथिबाट बस्ने ठाउँ छ हो। टक्क नि यसको चाहिँ माथि टपमा चाहिँ पुरै खाली रहेछ हो। एकदमै सुन्दर बस देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ सबैजना एकदम यहाँनिर चाहिँ एसी जडान गरेको है। यो चाहिँ ठ्याक्क अगाडिको भागमा चाहिँ अब यो छाता छैन नि त, हुड छैन, त्यो हुड नभएकोले गर्दाखेरि टक्क एसी चाहिएन नि त। टक्क यहाँनिर भनेको चाहिँ पुरै अर्ग्यानिक हो, पुरै एसी आउँछ नि त हावा। यस्तोमा पो चढ्नु चाहिँ एकदमै मजा हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। ठक्कै म चाहिँ भिडियो बनाउँदा बनाउँदै ठ्याक्कै यो बस पनि यहाँनिर आइसकेको छ। ठक्क देख्न सक्नुहुन्छ यतातिरको आजको माहौलहरू चाहिँ एकदमै यतातिरको ठाउँहरू एकदमै सुन्दर छ है। पहिलो कुरो भनेको चाहिँ यतातिरको ठाउँहरू एकदमै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क अनि अहिले चाहिँ ठक्क यहाँको मौसम चाहिँ घाम लागिरहेको छ, घामलाई चाहिँ पुरै बादलले ढाकिरहेको छ। त्यही भएर अनि एकदमै हिँड्नुलाई चाहिँ एकदमै मलाई चाहिँ शान्त भइरहेको छ हो। अब चाहिँ म यहाँबाट अगाडितिर लाग्दैछु। अनि म चाहिँ अगाडितिर के कस्तो रहेको छ यतातिरको दृश्यहरू तपाईँहरूलाई भिडियो मार्फत कैद गरेर चाहिँ देखाउने प्रयास गर्नेछु है म तपाईँहरूलाई। टक्क यहाँनिरको अगाडि भनेको चाहिँ कारहरू पार्किङ गर्ने ठाउँ रहेको छ, गाडीहरू पार्किङ गर्ने ठाउँ। टक्क नि यहाँनिर चाहिँ अब पानी छिटाउनु थाल्यो के अरूभन्दा पनि। टक्क माथि माथिको भागमा चाहिँ जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरूले है। जङ्गल छ क्या माथि माथि चाहिँ। टक्क यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ क्या यहाँनिर ठक्कै। यतातिरको दृश्यहरू चाहिँ हजुरहरूले एकदमै सुन्दर सुन्दर देखिसक्नु भएको छ। अझै यस्तै सुन्दर सुन्दर दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै लग्नेछु। कृपया भिडियो चाहिँ हेरिरहनु होला है। यतातिर चाहिँ गेटमा फुलहरू रोपेर हो। ठक्क अब चाहिँ यहाँनिर मौसमहरू बिग्रिँदै गइसकेको छ है साथीहरू। अब चाहिँ पानी पर्नुको लागि यसो अलिअलि लक्षण देखाउँदैछ यहाँनिर चाहिँ पानी पर्ने, किनभने देख्न सक्नुहुन्छ आकाशमा पुरै बादल लागिसक्यो है, कालो भइसक्यो हो। त्यो भित्तामा चाहिँ ठुलो ठुलो गाडीहरू रहेको छ। यो चाहिँ ठक्क परबाट चाहिँ गाडी आउँदैछ। यो यस्तो बाटो चिप्लो छ हो।
चिल्लो न चिल्लो छ क्या, पुरै तेल लाए जस्तो हो पुरै। टक्क वारिपारि चाहिँ पुरै जङ्गल छ क्या, फेरि जङ्गलको ठ्याक्क बिचमा चाहिँ यस्तो खतरा बाटो हुन्छ क्या साथीहरू, यस्तो चिल्लो छ, गाडी हिँड्ने बाटो हो, पुरै गाडी नै चिप्लिन्छ जस्तो क्या, पुरै यस्तो सुन्दर छ क्या यहाँनिरको। ठ्याक्क अहिलेमा चाहिँ यहाँनिर 5 स्टार होटल है, ठ्याक्क यहाँनिर चाहिँ यो 5 स्टार होटलको ठ्याक्क अगाडिपट्टिको भागमा आइसकेको छु। अनि टक्क म यहाँबाट बाटो क्रस गरेर पारिपट्टिबाट आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ टक्कै यो चाहिँ 5 स्टार होटलको अगाडिपट्टिको भागमा हो। अनि ठ्याक्क यो होटलको नाम चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, होटल म्याजेस्टिक अरे है, कुआलालम्पुर ठ्याक्क हो। टक्क यो चाहिँ योभन्दा होटलभन्दा अगाडिपट्टि रहेको अगाडिको भागको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यताबाट चाहिँ गाडीहरू एकदमै स्पिडमा आएको देख्न सक्नुहुन्छ। होटल चाहिँ अति नै ठुलो छ, अति नै ठुलो रहेको छ। टक्क यो चाहिँ अगाडिको भागमा देखिने जति भाग मात्रै म चाहिँ तपाईँहरूलाई हल्का देखाउँदैछु। यसको कम्पाउन्ड त कति हुन्छ हुन्छ होइन। टक्क यो चाहिँ अगाडिको भागबाट देखिने अगाडिको भागलाई मात्रै म चाहिँ हल्का देखाउँदैछु तपाईँहरूलाई। ल मासला दरबार जस्तो छ त होटल पनि। होटल हो है साथीहरू, यो चाहिँ होटल हो। ठक्क रोडको बिचमा चाहिँ त्यहाँनिर टक्क एकदमै सुन्दर गार्डन पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क त्यहाँनिर चाहिँ हल्का फुल पनि फुल्नु सुरु गरिसकेको छ। बिरुवा रुख, बिरुवा फुलको चाहिँ यो चाहिँ बिरुवा भएकोले गर्दाखेरि त्यति धेरै अब यो चाहिँ फक्रिसकेको छैन, फस्टाइसकेको छैन, त्यही भएर एकदम बिरुवा भएकोले गर्दाखेरि अलिअलि मात्रै फुलेको छ। यो एरियाहरू भनेको चाहिँ पुरै होटलको कम्पाउन्ड रहेको छ। टक्क अनि यहाँनिर चाहिँ गेट रहेछ, यो चाहिँ पनि होटलको। टक्क यहाँनिर चाहिँ पातहरू झरेर पुरै भुइँभरि पातै पात रहेछ क्या। टक्क यो चाहिँ मस्जिद आकारको छ नि होइन, टक्क यसको डिजाइन भनेको चाहिँ पुरै मस्जिद जस्तो छ क्या डिजाइन चाहिँ। एकदमै यसको डिजाइनहरू चाहिँ अति नै सुन्दर, अति नै बवाल छ यसको डिजाइनहरू भने चाहिँ। ठक्क अगाडिको चाहिँ एकदमै तपाईँहरूले यो बनिएको यो निर्माण भएको यो चाहिँ टक्क यो होटल छ। यसको यो भित्रपट्टिको भागमा चाहिँ टक्क अनि यसको अन्डरग्राउन्ड चाहिँ फेरि पुरै ट्रेनको बाटो छ क्या, यसको मुनिबाट चाहिँ अन्डरग्राउन्ड चाहिँ। अनि यसको बाहिरको भागमा चाहिँ एकदमै मस्जिद आकारको बिल्डिङ हो यो चाहिँ, तर मस्जिद चाहिँ छैन यहाँ। ठक्क यसको भित्र भनेको चाहिँ अफिसहरू रहेको छ अनि होटल पनि रहेको छ यहाँभित्र चाहिँ। टक्क यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट टक्क चाहिँ अन्डरग्राउन्ड जाने, यहाँबाट अन्डरग्राउन्ड गयो भने चाहिँ तलबाट चाहिँ ट्रेनको बाटो छ यो चाहिँ। अनि म चाहिँ त्यता जाने होइन है। टक्क देख्न सक्नुहुन्छ यसको डिजाइनहरू चाहिँ मलाई अति नै यो चाहिँ अति नै बवाल लागेको है। टक्क झ्यालै झ्याल छ हो, झ्यालै झ्याल छ टक्क। अनि यो चाहिँ दुवैपट्टिकै यो साइडमा पनि रहेको छ। अनि टक्क यसको यो चाहिँ भनेको पल्लो साइडमा पनि रहेको छ क्या, सेम सेम छ हो। अनि यसको यो बनाउँदाखेरि चाहिँ अत्यन्तै सुन्दर तरिकाले निर्माण गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले पनि।
र साथीहरू, हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो, हजुरहरूले लागेको कुराहरू चाहिँ है कमेन्ट मार्फत बताइदिनु होला। र भिडियो यदि हजुरहरूलाई भिडियो चाहिँ मन पर्यो भने मेरो भिडियोलाई लाइक सेयर गरिदिनु होला। अनि यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ, यदि नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ एक सब्सक्राइब गरेर माया गरिदिनु होला पनि भन्न चाहन्छु। र हजुरहरूको माझमा चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ म फेरि लिएर आउने नै छु र फेरि हजुरहरू माझमा भेट्नेछु भन्दै अहिले चाहिँ यो भिडियोबाट हजुरहरू माझ छुटिन चाहन्छु। हजुरहरूको समय एकदम शुभ बितोस् भन्दै छुटिन चाहन्छु हजुरहरूबाट है त साथीहरू। हस् त, धन्यवाद। ठक्क अब म पनि यहाँभित्र पस्नेछु है। ठक्क अब म चाहिँ यो भड्याङबाट अगाडि लागिसकेको छु। अनि यहाँभित्रको के कस्तो रहेको छ, यहाँभित्रको यो चाहिँ के हो भन्ने कुरो पनि मलाई पनि थाहा छैन। अनि म पनि यो ठाउँमा चाहिँ पहिलोचोटि छिर्दैछु है। अनि पहिलोचोटि छिर्दैछु। अनि के अब यहाँनिर यिनीहरूले चाहिँ मलाई फोटो खिची माग्दैछ,